प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी देशभर मनाइँदैछ। श्रीकृष्ण जन्माष्टमीका दिन देशभरका कृष्ण मन्दिरहरुमा भक्तजनहरूको भीड लागेको छ। एक रिपोर्ट।
दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं गर्भका रूपमा श्रीकृष्णको जन्म भएको सम्झनामा देशभरका कृष्ण मन्दिरहरूमा भक्तजनहरूको भीड लागेको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका गोठटारमा अवस्थित श्रीकृष्ण प्रणामी मन्दिर श्री नवतन धाममा सदाका वर्षहरू झैं यस वर्ष पनि श्रीकृष्ण प्राकट्य महामहोत्सव भव्य रूपमा मनाइँदैछ।
सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले जो श्रीकृष्णको आराधना गर्नुहुन्छ, श्रीकृष्ण प्राकट्य महोत्सवको अवसरमा हामीले विशेष गरी यो जुन कागेश्वरी मनोहरा नगरपालिका 9 नम्बर वडामा अवस्थित यो नौतन धाममा विशेष पर्वको रूपमा यो कार्यक्रम सम्पन्न हुने गरेको छ र यहाँ बिहान 4 बजीदेखि दर्शनार्थीहरूको ठुलो भिड लाग्ने गर्दछ। त्यसले गर्दाखेरि दर्शनार्थीहरूलाई दर्शन गर्नेदेखि लिएर विविध क्षेत्रमा यहाँ प्रसाद वितरण हुन्छ, मञ्चको कार्यक्रम हुन्छ।
श्रीकृष्ण प्रणामी मन्दिर श्री नवतन धाममा सदा वर्ष झैं यस वर्ष पनि श्रीकृष्ण प्राकट्य महामहोत्सव भव्य रूपमा मनाइरहेको बताउँदै विभिन्न पाठ पारायण, कथा प्रवचन लगायतका विभिन्न धार्मिक क्रियाकलाप गरिएको श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय उपाध्यक्ष श्यामकृष्ण शर्माले बताउनुभयो।
श्रीकृष्ण भगवानको जुन हाम्रो जन्मोत्सव छ आज, त्यसलाई हामीले विशेष रूपमा एउटा महत्त्वपूर्ण पर्वको रूपमा हामीले विगत वर्षहरूदेखि मनाउँदै आइरहेका छौँ, जबदेखि यो धाम स्थापना भयो।
ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको श्रीकृष्ण प्रणामी धर्मगुरु श्री 108 अमृत राजजी महाराजज्यूले बताउनुभयो।
जो हिन्दू धर्म र कृष्णको धर्ममा जति विशालता विराटता छ, अरू कुनै पनि धर्म सङ्घ संस्थामा पाइँदैन। हाम्रो हिन्दू धर्मले वसुधैव कुटुम्बकम भनेर विश्व मानवलाई नै अँगालेको छ, सम्हालेको छ।
श्रीकृष्ण जन्माष्टमीको दिनमा व्रत बसी कृष्ण जन्मिएको सम्झनामा पूजा लगाएर रातभर जागराम बसेर श्रीकृष्णको भक्ति सङ्गीत गाएमा श्रीकृष्ण प्रसन्न भई मनोकामना पूरा हुने धार्मिक विश्वास छ।